Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ देव प्रकाश त्रिपाठीसँग। वरिष्ठ पत्रकार हुनुहुन्छ र अलिअलि राजनीतिक दल खोलेर पार्टी सञ्चालन गरेको सानो अनुभव पनि उहाँसँग छ। त मूलत आज चाहिँ उहाँसँग हामी एउटा वरिष्ठ पत्रकारको नाताले चर्चा गर्नेछौँ। ठुलो विषय आइलागेको छ नेपालमा। प्रधानमन्त्री बोल्नु भएन भन्ने साह्रै ठुलो विषय थियो नेपालमा। प्रधानमन्त्री बोलिसकेपछि झन् ठुलो विषय आइलागेको छ। हामीले पनि भारतको जमिन मिचेका छौँ भनेर यति कठोर अभिव्यक्ति सायद नेपालका कुनै पनि प्रधानमन्त्रीहरूले दिएका थिएनन्। अहिलेको प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर सगौरव त्यो बताइदिनु भएको छ। यसका विभिन्न पक्षमा कोही बचाउमा, कोही यसको प्रतिकारमा मानिसहरू तर्क वितर्क, कतिपय सन्दर्भमा कुतर्क पनि गरिरहेका छन्। हिजो रातिदेखिको यो तर्क वितर्क र कुतर्कहरू चलिरहेको छ। सीमा विवाद के हो भन्ने कुरा नबुझिकन अगाडिका कुराहरू बुझिन्छ जस्तो लाग्दैन। त्यसकारण सीमा विवाद भन्ने कुरा सबैभन्दा पहिला बुझ्नुपर्नेछ। अहिले हाम्रा समस्याहरू कति हुन् सिमानामा र हाम्रो जमिन मिचिएको कति हो र त्यो पुनर्प्राप्तिको विषय बालेनजीले प्रधानमन्त्रीजीले भनेको जस्तै टेबल टक हो वा यसमा तेस्रो पक्ष घुसाइएको छ कि बेलायतलाई पनि यसबारेमा सोधपुछ गरिनु, उसको बारे उसले पनि उसँग पनि जानकारी लिनु उपयुक्त हुन्छ भनेर यसले के गर्छ, यो आज हामी गम्भीरतापूर्वक चर्चा गर्नेछौँ। यो सँगै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत जाँदै, उहाँ भारत जाने अघिल्लो दिन नै यत्रो ठुलो लफडाको प्रारम्भ भएको छ। यसको अर्थ सङ्केतहरू के हो त? सदनमा देखिएको लफाजी, हङ्गामा, हिजोको राके जुलुस अनि त्यसपछिका अब हुँदै गरेका सभा जुलुस कचहरीहरू, यी सबै थोकले यति बलियो मजबुत सरकार के लडखडाएको हो, के यसले राम्रो सङ्केत गरेको छैन? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ प्रकाशजी।
यति बलियो सरकारको बारेमा यति छिटै यति धेरै प्रश्नहरू आउलान् भन्ने तपाईँलाई लागेको थियो कि थिएन?
अवश्य। किन पनि हामीलाई आशंका थियो भने खास गरिकन एउटा पाटोमा नेपाली राष्ट्रियताको मामिलामा काहीँ न काहीँ यो पक्षले, यो समूहले परिपक्व दृष्टिकोण राख्दैन र नेपाललाई दीर्घकालिक रूपमा असर गर्ने निर्णयहरू हुन सक्छ यो पक्षबाट भन्ने अनुमान विगतदेखि नै हुँदै आएको हो। खास गरिकन नेपाली राष्ट्रियताको मामिलामा उहाँहरू अस्पष्ट रहेको, उहाँहरूको राजनीतिक उद्गम बिन्दुलाई भित्रपट्टिबाट निहाल्दाखेरिमा सन्देहास्पद ब्याकिङहरू देखिएको हुनाले हामीले पहिलेदेखि नै यो समूहलाई शङ्का गर्ने गरेको कुरो के हो भने राष्ट्रियताको मामिलामा यो पक्षले काहीँ न काहीँ चाहिँ देशलाई धोकाधडीको बाटोमा लैजान सक्छ भन्ने आशंका पहिलेदेखि नै हो।
राजनीतिक रूपमा अपरिपक्व भएर कि ज्ञानको अभाव भएर कि अथवा कुनै अदृश्य शक्तिको सल्लाह सुझाव या निर्देशनको कारणले?
त्यसको धेरै पक्ष छ। पहिलो कुरा चाहिँ उहाँहरूको राजनीतिक उदय जुन पृष्ठभूमिमा, जुन कारणले, जसरी जुन जुन शक्ति, दृश्य अदृश्य शक्ति सामेल भएर यो पक्षलाई कृत्रिम ढङ्गले माथि उठाउने जुन प्रयासहरू भयो, त्यसको पृष्ठभूमिलाई केलाउँदाखेरि पनि हामीले राष्ट्रियताको मामिलामा काहीँ कम्प्रोमाइज गर्छन् कि यो शक्तिले भन्ने, यो समूहले भन्ने एउटा शङ्का त्यो थियो। दोस्रो चाहिँ अपरिपक्व मानिसहरूलाई अगाडि राखेर काम लिने चाहिँ संसारका शक्ति राष्ट्रहरूले गर्छन्। किनभने परिपक्व मानिस, दूरदर्शी मानिस, देशभक्त मानिस, इमान्दार मानिस, योग्य मानिस, क्षमतावान मानिस यदि सत्तामा या डिसिसिभ रोलमा भयो भने त्यस्तो मान्छेलाई काम लिन सक्दैन बाह्य शक्तिले। त्यसैले
तर यस्तो मानिसलाई त जिताएको त आम जनताले हो नि त, यसमा विदेशी शक्तिको भूमिका के छ र?
अब जिताउनेमा कसको भूमिका कस्तो रह्यो भन्ने कुरा नि छोडिदौँ। नेपाली जनताको चेतनाको तह त्यो उच्च तहमा नि पुगिसकेको छैन। भोट हाल्ने बेलामा यो सबै कुरा विचार गरेर भोट हाल्छ भन्ने कुरा होइन। त्यस बेला त केपी ओलीले बोलेको मन परेन, त्यस कारणले भोट हाल्ने, शेरबहादुर देउवा र आर्जु राणाको अनुहारै हेर्न मन लागेन, त्यस कारणले भोट हाल्नेवाला कुरा हो नि त्यो त। त्यसैले यो कुनै गम्भीरतापूर्वक विचार गरेर, छलफल गरेर, मुद्दामा केन्द्रित रहेर बहस गरेर त्यसपछि उत्पन्न राजनीतिक पक्षको चाहिँ पृष्ठभूमि केलाएर, योग्यता क्षमता केलाएर त्यसपछि यसलाई चाहिँ भोट हाल्नु ठिक र बेठिक हुन्छ भनेर चाहिँ निर्णय गरेको अवस्था होइन।
आवेश र आक्रोश।
अवश्य त्यसमा भावावेशमा आएर, प्रतिक्रियात्मक भएर, सानो सानो कुराहरूलाई आधार बनाएर मानिसले मतदान गरेका हुन्।
त्यसो भए प्रधानमन्त्रीजीले हिजो रोस्ट्रममा बोल्नुभएको कुरा चाहिँ नि झुक्किएर अथवा कहिलेकाहीँ त टङ स्लिप भन्छ नि, जिब्रो चिप्लिएर चाहिँ त्यो बोलेको होइन कि हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भन्ने कुरा चाहिँ सोची बुझी विचार गरिकन बोलेको वाक्य हो त्यो।
यो उहाँले टङ स्लिप भएको भनेर हामीले मान्न पर्दैन, यसलाई मिल्दैन त्यस्तो। यो चाहिँ उहाँले नजानेर बोलेको कुरा हो। यो कुराको, यो विषयको गहिराई कति हो, यसको इम्प्याक्ट, लङ टर्म इम्प्याक्ट कति पर्छ र यसको अर्थ कसरी लाग्छ भन्ने कुरा नबुझेको, यो भनेको अपरिपक्वताको एउटा अर्को दृष्टान्त हो। यो विषय यति संवेदनशील विषय उहाँले बोल्नुभयो नि। हिजो काठमाडौँ महानगरको मेयर हुँदा पनि उहाँले यस्तै अपरिपक्वता देखाउनु भएको थियो, ग्रेटर नेपालको नक्सा राखेर।
ग्रेटर नेपालको नक्सा।
हिजो मेयर हुँदा उहाँलाई राष्ट्रवादी देखिन मन लाग्यो। भारतको विरुद्ध उभिएपछि राष्ट्रवादी होइन्छ भन्ने कसले लगाइदियो या त्यस्तो पर्यो उहाँलाई पनि। त्यसपछि ग्रेटर नेपालको नक्सा फर्मल अफिसमा, औपचारिक स्थानीय तहको सरकारको अफिसमा संविधान विपरीत ग्रेटर नेपालको विषयमा बहस गर्न सकिन्छ, हाम्रो नेपाली भूभाग कति गुमायो भनेर भन्न सकिन्छ, अनौपचारिक तवरमा आफ्नो घरमा फोटो पनि राख्न सकिएला, तर दुई देशबीचको सम्बन्धमा असर पर्ने गरी स्थानीय तहको सरकार प्रमुखले सरकारी कार्यालयको भित्तामा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु पनि अपरिपक्वता थियो। सायद कुनै दिन उहाँले भन्नुहोला मैले त बुझेकै रहन्छ भनेर त्यो पनि, र यो पनि भन्नुहोला रहेछ प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ नेपालले पनि धेरै ठाउँमा भूभाग मिचेको रहेछ, सिमाना मिचेको रहेछ भन्नुभयो। प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो। प्रधानमन्त्री पद भनेको देशमा के के भएर रहेछ, संसारमा के के भएको रहेछ भनेर थाहा पाउनको लागि पुग्ने पद होइन, थाहा पाएपछि पुग्ने पद हो। त्यो जिम्मेवारी भनेको धेरै महत्त्वपूर्ण जिम्मेवारी हो।
भनेको आलो काँचो हुने छुट छैन त्यहाँ,
छुट छैन त्यहाँ। त्यहाँ प्र्याक्टिस गर्ने, प्रयोग गर्ने, परीक्षण गर्ने होइन त्यो ठाउँ, त्यो माफी मिल्दैन त्यहाँ।
जानिन बुझिन।
त्यसैले त्यो पदमा पुग्ने इच्छा राख्नु अगाडि आफूलाई सम्पूर्ण रूपले तयार गर्नुपर्छ। सम्पूर्ण रूपले आफ्नो देशको बारेमा, भूगोलको बारेमा, बाह्य शक्तिहरूको भूमिकाको बारेमा, नेपालभित्र तिनको प्रभावका बारेमा, तिनका इन्ट्रेस्टका बारेमा, समाजको बनावटको बारेमा, सिमानाका विवादका बारेमा, या विवाद छैन भने छैन भनेर पनि स्पष्ट हुनु पर्यो, छ भने के कस्तो प्रकारको बुझ्नु पर्यो, होइन? मतलब देशको इतिहासदेखि लिएर वर्तमानसम्मको सबै पक्षमा बुझेर धारणा बनाउन नसक्ने मान्छेले देशको कार्यकारी प्रमुख बन्ने इच्छा राख्नु हुँदैन। त्यसैले यो चाहिँ के हो भने अपरिपक्व मानिसलाई सत्ता सुम्पिँदाखेरिमा देशले कस्तो खालको चुनौतीहरूको अवस्थाहरूको सामना गर्नुपर्छ भन्ने कुराको एउटा दृष्टान्त यो हो।
प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ कि हामीले पनि भारतको जमिन मिचेका रहेछौँ। यो अभिव्यक्ति प्रधानमन्त्रीका लागि र नेपाल राष्ट्रको लागि कति महँगो पर्छ?
अरे बाफ्रे, यसको कुरै छोड्नुहोस्। यो त अब कति ठुलो असर पर्छ भने दुईटा हामी छिमेकी देशहरू छौँ। भारत हाम्रो मित्र राष्ट्र हो। मित्र राष्ट्रसँग सिमाना जोडिएको देशसँग सिमानामा विवाद हुनु ठुलो कुरा होइन। हाम्रो अर्को मित्र राष्ट्र छिमेकी राष्ट्र चीनसँग पनि सिमानामा विवाद थियो, हामीले सल्टायौँ। कतिपय ठाउँमा हामीले कम्प्रोमाइज गऱ्यौँ होला, कतिपय ठाउँमा चीनले गर्यो होला, तर सीमा सन्धि सम्पन्न भयो। 6 दशकभन्दा अगाडि नै सम्झौता भइसक्यो र हामी अब हाम्रो सिमाना के हो भन्ने बारेमा स्पष्ट छौँ दुवै पक्ष। भारतसँगको सिमानामा पनि हामी स्पष्ट हुनुपर्ने कुराहरू बाँकी छन्। छिमेकीलाई के सुविधा हुँदैन भने अरू धेरै कुरा होला, तर बदल्ने सुविधा हुँदैन। नबदलिने भइसकेपछि एउटा बाध्यता के हुन्छ भने जसरी भए पनि उपाय खोजेर मिलेरै बस्नुपर्ने हुन्छ। त्यसैले न्यु खोजेर झगडा गर्ने, झगडा गरेर तनाव बढाएर बस्ने होइन। हाम्रा सिमानामा केही समस्याहरू छन्, कैयन समस्याहरू समाधान भइसके, अर्थात् दुई पक्षबीच एउटा अन्डरस्ट्यान्डिङ बनिसक्यो, सहमतिको स्थिति छ। केही ठाउँहरूमा चाहिँ सिमानालाई लिएर हाम्रो बिचमा लामो समयदेखि विवाद छ। त्यसमध्ये पनि सबभन्दा ठुलो विवाद भनेको दुई ठाउँमा हो। एउटा लिम्पियाधुरा कालापानी क्षेत्र, अर्को भनेको चाहिँ सुस्ता महेशपुर क्षेत्र।
सुस्ता।
सुस्ता महेशपुरको विवाद चाहिँ नदीले धार परिवर्तन गरेपछि नदीलाई सीमा मानेको हुनाले नदीले धार परिवर्तन गर्दाखेरि भारतले त्यसलाई पुरस्कारको रूपमा बुझ्यो होला, प्राकृतिक रूपमा प्राप्त पुरस्कार। हामीले नदीले धार परिवर्तन गरे पनि हाम्रा मानिस त्यहाँ बसोबास गर्छन्, हाम्रै भूभाग हो भनेर दाबी गर्नु हाम्रो पनि स्वाभाविक हो, हामीले पनि। त्यसैले प्राकृतिक कारणले उत्पन्न विवाद हो सुस्ताको, त्यसलाई पनि सल्टाउनुपर्छ, सल्टाउँछ। मेरो विचारमा भारत पोजिटिभली त्यसलाई पनि सोचिरहेको जस्तो लाग्छ मलाई। त्यसै गरिकन पश्चिमको विवाद चाहिँ अलि लामो विवाद हो।
लिम्पियाधुराको।
लिम्पियाधुराको विवाद चाहिँ धेरै लामो विवाद हो। यो चाहिँ ब्रिटिस इन्डियाको पालादेखि नै पटक पटक सम्झौता हुन खोजेको, समझदारी बनेको, फेरि बिग्रेको। 1817मै ब्रिटिस त्यहाँको मुख्य सचिवले त्यसबेला महाकाली पूर्वको यो भूक्षेत्रलाई नाम लिएर उहाँले चाहिँ नि यो नेपालको हो भनेर, नेपालकै स्वामित्वमा छ भनेर बोल्नु भएको छ, भन्नुभएको छ। त्यो प्रकारको अन्डरस्ट्यान्डिङमा आउनु भएको छ होइन त्यहाँको मुख्य सचिव। यो ऐतिहासिक तथ्यहरूले नेपालको भूभाग भन्ने देखाउँछ, नम्बर 1। नम्बर 2, त्यसबेला जब नेपालको उत्तरी सिमानामा भारतले सैन्य पोस्टहरू राख्ने भयो, त्यो सैन्य पोस्ट राख्दाखेरिमा भारतमै भनेर राखेको होइन नि। त्यसबेला 18वटा चेकपोस्टहरू राख्दाखेरि एउटा चेकपोस्ट चाहिँ त्यो पनि हो 18 मध्ये कालापानीको होइन, 17वटा हट्यो, पछि एउटा बाँकी बसेको, त्यो पनि केही कालको लागि कि त्यो पनि किन भनेदेखि नयाँ दिल्ली चाहिँ नजिक पर्यो, भारत र चिनको युद्ध भयो, त्यो युद्धका क्रममा चाहिँ त्यो चाहिँ दिल्ली पुग्ने चाहिँ सबभन्दा छोटो रुट पर्यो।
कालापानीको।
त्यस कारणले भारतको सुरक्षा संवेदनशीलतालाई हेरेर तत्कालीन राजाले ठिक छ छिमेकीको संवेदनशीलतालाई विचार गर्नुपर्छ भनेर केही समय केही कालको लागि भनेर छुट दिएको भन्ने बुझिन आउँछ। तर त्यो संवेदनशीलता चाहिँ सधैँको लागि स्थायी हो त्यो संवेदनशीलता। अब नेपालले त्यो भूभाग आफ्नो भूभाग आफ्नै सम्पूर्ण रूपले प्रयोग गर्दा भारतलाई हामीले विश्वास दिलाउनु पर्थ्यो, यहाँबाट तपाईँको सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ भनेर। त्यो नेपालको कूटनैतिक असफलता हो। त्यस कारणले हुनसक्छ भारतले चाहिँ त्यहाँ चाहिँ हामीले नै त्यो लोकेसनलाई चाहिँ नि बलियो बनाएर राखेनौँ भने हाम्रो राजधानी सुरक्षित नहुन सक्छ भन्ने बुझ्यो होला। त्यसैले एउटा कुरा के हो भने त्यो चाहिँ ब्रिटिसको पालामा पनि म्याकमोहनले बनाएको नक्साको कुरा छ। त्यसपछि 1854-56मा, 1879-80मा पनि यो विषयलाई लिएर एक प्रकारको छलफल सहमति बनेको स्थिति हो। त्यसैले यसलाई हामीले के बुझ्नुपर्छ भने लिपुलेक लिम्पियाधुरा विवाद चाहिँ हाम्रो पुरानो विवाद हो, लामो समयदेखि चलिरहेको र खास गरिकन भारत सम्भवतः ढुक्क भएको थियो, किनभने नेपालको नक्साबाट त्यो लिम्पियाधुरा चाहिँ हटाएको थियो।
लामो समयदेखि चलिरहेको छ। चुच्चो हराएको थियो, हटाएको थियो।
हटाएको बेलामा कसैले कुनै चर्चै गरेन। हटाउनुको कारण के थियो भनेर कसैले खोज्दै खोजेन। त्यस बेला किन हटाइएको थियो भनेर। अब हामीले अनुमान गर्ने हो भने चाहिँ, यो सूचना होइन, अनुमान गर्ने हो भने किन हटाइएको होला जस्तो लाग्छ भने हामीले त्यो क्लेम गरेको भूभाग, हाम्रो भूभागमा विदेशी सेना छ। विदेशी सेना हाम्रो भूभागमा छ भन्ने कुराले दिने मेसेज गलत हुन सक्छ। या त भूभाग सम्पूर्ण रूपले आफ्नो प्रयोगमा ल्याउन सक्नु पर्थ्यो या सेना हटाउन सक्नु पर्थ्यो। सेना हटाउन नसकिने अवस्था भएपछि नक्सा परिवर्तन गरियो कि भन्ने देखिन्छ।
अथवा राजनीतिक स्वार्थ सिद्धिको कुरा पनि हुन सक्ने भयो सत्तासँग।
राजनीतिक स्वार्थ सिद्धिको पाटो बेग्लै, तर त्यो चाहिँ राजाकै पालामा भएको हुनाले राजनीतिक स्वार्थ सिद्धिभन्दा पनि राष्ट्रिय स्वार्थ सिद्धिको कुरासँग स्वाभिमानसँग जोडियो कि किन भन्नु न, यो नक्सा हटेको कालखण्ड, त्यस बेलाको कालखण्ड र सिक्किम विलय भएको कालखण्ड उस्तै उस्तै पर्छ। सिक्किम विलय भइसकेपछि नेपाली भूमिमा विदेशी सेना छैन भन्ने प्रमाणित गर्ने एकमात्र सजिलो उपाय चाहिँ नक्सा बदल्ने हुनुपर्छ भन्ने कसैले बुद्धि दिएर त्यस बेला बदलिएको हो कि जस्तो लाग्छ। यसो सरसर्ती हिस्ट्रीलाई यसो अनुगमन गर्दा, होइन, अनुगमन गर्दा
यो सामान्य अनुमान भयो। अहिलेको मूल प्रश्न चाहिँ बालेनजीको, प्रधानमन्त्रीजीको अभिव्यक्ति हामीलाई कति महँगो पर्छ, कति समयसम्म हामीलाई तनाव पर्छ?
त्यही कुरा अब गरौँ। यो अभिव्यक्तिले हामीलाई दीर्घकालिक असर गर्छ। नेपाल र भारत देश रहेसम्म हामीलाई पछ्याइरहन्छ अब। किनभने सुन्नुहोस्, अहिलेसम्मको मान्यता र विश्वास र तथ्य के हो भने भारतले नेपालको सिमाना मिच्यो भन्ने मात्रै हो अहिलेसम्मको विषय। यद्यपि 50 भन्दा बढी स्थानमा 53-55 ठाउँमा, कसैले 72 पनि भनेका छन्, ठाउँमा चाहिँ सिमाना सम्बन्धी विषयमा भन्दा पनि सिमानामा तनाव छ, सिमानामा विवाद होइन। सुन्नुहोस् है,
भनेको सीमा विवाद र सिमानामा तनाव दुई फरक कुरा भयो।
फरक हो, फरक कुरा हो। जस्तै डिस्प्युट, सिमानाको डिस्प्युट भने चाहिँ के भने सिमाना यहाँसम्म हो भन्ने, यो हो सिमाना भन्ने विषयमा दुवै पक्ष स्पष्ट छ, तर अलिकता त्यहाँनिर प्रयोग गर्ने क्रममा चाहिँ एक अर्काको भित्र पसेको छ प्रयोग गर्ने क्रममा भने सीमा नै हटाएको होइन, स्वामित्व दाबी गरेका छैन राज्यले, तर प्रयोग गर्ने बेलामा चाहिँ त्यसलाई चाहिँ अलिकता अर्को पक्षभित्रसम्म पुगेको छ भने त्यो चाहिँ सिमानाको डिस्प्युट मात्रै हो, सीमा क्षेत्रको।
जस्तै हिजो परराष्ट्र मन्त्रालयको वक्तव्य हेर्दाखेरि प्रधानमन्त्रीजीको अभिव्यक्ति त्यो डिस्प्युटको सन्दर्भमा छ भन्ने कुरा देखिन्छ।
सुन्नुहोस् है, हजुर, त्यसलाई अहिले आउँला।
भनेको केही समय
अनि सुन्नुहोस् न, यो विषय क्लियर हुनुपर्छ, यो क्लियरै हुनुपर्ने विषय क्या, सिमानामा डिस्प्युट हुनु र सीमा विवाद हुनु फरक कुरा हो। सिमानामा विवाद भने चाहिँ कहाँ छ भने, कहाँ हुन्छ भने स्वामित्वको प्रश्नमा आउँछ। दुवैले आफ्नो दाबी गर्छन्। सीमाना निर्धारण गरिएको छैन भने दुवैले सिमाना यही हो भनेर कायम गर्न सकेका छैनन् भनेदेखि त्यहाँ स्वामित्वको विवाद हुन्छ दुई देशको, त्यो चाहिँ सिमानाको विवाद हो। एक त्यो चाहिँ कहाँ हो, कहाँ छ त भन्दाखेरि त्यो लिम्पियाधुरामा र यहाँ सुस्तामा मात्रै छ त्यो प्रकारको विवाद चाहिँ।
लिम्पियाधुरामा छ सुस्ताव।
अलिकता चाहिँ त्यो पूर्वमा हाम्रो यो इलाममा पनि पहिला एकचोटि देखा परेको थियो, त्यसलाई अब एक प्रकारले अहिले करिब करिब सल्टाइएको स्थिति छ। होइन भने यो दुईटा चाहिँ मेजर विवाद हो, सिमानाको विवाद। अरू चाहिँ सीमा क्षेत्रमा उत्पन्न डिस्प्युट हो। सीमा क्षेत्रमा उत्पन्न डिस्प्युटलाई सिमाना मिचेको भन्न मिल्दैन। हामीले काहीँ पनि भारतको सिमाना, भारतको यो निर्धारित सिमाना मिचेका छैनौँ। सीमा मिचेर हाम्रो भूगोल हामीले दाबी गर्न गएका छैनौँ काहीँ पनि। अनि हुँदै नभएको कुरा बालेन्द्रले बोलिदिएर अब यसको लङ टर्म इम्प्याक्ट के पर्ने भयो भने भोलि जब नेपाल र भारत यो दुई ठाउँको या तिन ठाउँको जहाँको सिमानाको विवाद सल्टाउन बस्छन् मिटिङमा, चाहे त्यो कर्मचारी तहको होस्, चाहे राजनीतिक तहको, सरकारी तहको होस्, अब के हुन्छ भने अब ठिक छ त, नेपालले पहिला सिमाना मिचेको ठाउँहरूको पहिला क्लियर गरौँ, त्यो भारतलाई फिर्ता गरौँ, अनि भारतले पनि कहाँ कहाँ मिचिएको छ हेरेर हामी फिर्ता गर्न तयार छौँ भन्ने ठाउँबाट वार्ता सुरु हुन्छ क्या। अब आजसम्मको वार्ता त्यसरी हुँदैन थियो। भारतले मिचेको सिमाना भनेर नेपालले सुरु गर्थ्यो, तपाईँहरूले छोड्नु पर्यो मात्रै भन्थ्यो। नेपाललाई त्यो सुविधामा थियो नेपाल। तर अब नेपालले मिचेको भूगोल पनि पहिला छोड्नु पर्यो भनेर भारतलाई आउने सुविधा चाहिँ यहाँ बालेन्द्रजीले दिनुभयो।
बालेन्द्रजीको यो अभिव्यक्तिले चाहिँ नि भारतलाई वार्तामा आउनको लागि बाध्य चाहिँ पार्यो नि होइन?
भारत आफै सार्वभौम देश हो, कसैले कुनै विषयमा बाध्य बनाउन सक्दैन। नेपाललाई पनि कसैले बाध्य बनाउन सक्दैन, भारतलाई पनि बाध्य बनाउन सक्दैन। भारत वार्तामा आउने कि नआउने कुरा उसको सार्वभौमिक अधिकारको कुरा हो। हाम्रो आग्रह के हो भने वार्ताद्वारा समाधान गरौँ, विवादहरू नराखौँ भन्ने कुरा हामी भन्न सक्छौँ, आग्रह गर्न सक्छौँ।
यो वार्ताको दौरानमा र हिजो बालेन्द्रजीको अभिव्यक्तिको दौरानमा इङ्ल्यान्डलाई पनि उनले जोडिदिएका छन्। अब
यो त झन् अर्को दुर्भाग्य, दुई कारणले दुर्भाग्य छ त्यो। पहिलो कुरा के छ भने भारत र नेपाल त यति निकटतम मित्र हो कि यहाँ तेस्रो पक्षको आवश्यकतै पर्दैन। हाम्रो इतिहासदेखि वर्तमानसम्म हाम्रो मित्र मिलन हेऱ्यो भने पनि धेरै उदाहरणीय छ, धेरै उदाहरण छन्। हाम्रा बीच सहयोगका आदान प्रदान पनि उच्च तहमा छन्, सद्भावमा पनि उच्च तहको सद्भाव छ। धेरै कुरामा, नेगेटिभ कुरा मात्रै छैन नि त भने। अनि झगडै गर्दा विवादै गर्दाखेरि हाम्रै बिचमा दुई पक्ष बिचमा सीमित छ भने यसमा तेस्रो पक्षको उपस्थिति अहिले खोज्नु भने चाहिँ त्यो फेरि अर्को अपरिपक्वता हो। एक, त्यसका सैद्धान्तिक रूपमा गलत। दोस्रो गल्ती, भारत र नेपालको ल विवादै उत्पन्न भयो अरे, ब्रिटिसलाई हामीले चाहिँ नि आग्रह गऱ्यौँ अरे, ब्रिटिस चाहिँ नेपालको लागि भनेर भारतलाई चिढ्याउने गरी प्रस्तुत हुन्छ, त्यस्तो अपेक्षा गर्न मिल्छ नेपालले अहिले? अहिलेको जुन विश्व व्यवस्था छ, अहिलेको जुन विश्व शक्ति सन्तुलनमा एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिराखेको छ, यो अवस्थामा ब्रिटिसको भूमिका नेपाललाई अलिकता चाहिँ सहानुभूति राखेर हेर्नुपर्छ भन्ने ठाउँबाट सुरु हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? के आधारमा हामीले उहाँहरूको जस्तो इन्फर्मल्ली हामी सहयोग धेरै लिन सक्छौँ, अनौपचारिक तवरमा हामी ब्रिटिसको पनि सक्छौँ, चाइनाको पनि। चाइनालाई त अझ बरु यो केसमा त चाइनालाई बरु तिमी पनि सहयोग गर भनेको भए, तिम्रो पनि सहयोगी भूमिका हुनु पर्यो भनेको भए बरु त्यसले अर्थ राख्थ्यो बरु, किनभने ऊ त हाम्रो अर्को छिमेकी राष्ट्र हो।
तर यो
फेरि त्यहाँ व्यापारमा चाहिँ उहाँहरूको त्यही नाकाबाट व्यापार पनि हुँदै गरे हुनाले यसमा तेस्रो पक्षको सहभागिता भयो भने पनि त्यो त्यहाँनिरसम्म चाहिँ हुनसक्छ। होइन भने अहिले हामी ठुलो युद्धमा भइराखेका भएदेखि कुनै तेस्रो पक्षलाई मिलाइदेऊ न भनेर भन्ने अवस्था आउन सक्थ्यो। युद्ध गर्ने मुडमा पुगिसकेका भए, दुवै पक्ष पुगेका भए पनि त्यो अवस्था आउन सक्थ्यो होला मानव विशेष अवस्थामा। हामी सामान्य अवस्थामै छौँ, सिमानामा केही ठाउँमा विवाद छन्, त्यो विवाद मिलाउने प्रयास भइराखेको छ। भारतले उदारता देखाउन खोजिरह्यो होला भन्ने ठान्छु म, उदारतापूर्वक विचार गर्ला, नेपालसँग द्वन्द्व गरेर बस्नुपर्छ भन्ने पक्षमा त भारत पनि छैन, अवश्य छैन होला, हामीले त्यो विश्वास गरेका छौँ। भनेपछि यो अवस्थामा तेस्रो पक्षको उपस्थिति खोज्नु भनेको अर्को अपरिपक्वता हो त्यो। त्यसैले बालेन्द्र शाहजीको संसदको अभिव्यक्ति अत्यन्त गम्भीर प्रकृतिको छ। कूटनैतिक रूपमा भन्नुपर्दा चाहिँ कूटनीतिक क्षेत्रमा गरेको यो जघन्य गल्ती हो। यो कसै कसैले अपराध भने भने पनि गल्ती हुँदैन, तर मैले भन्नुपर्दा यो जघन्य गल्ती हो।
यसको पूर्ति कसरी हुन्छ?
यसको पूर्ति त हुँदैन, तर यसलाई करेक्सन अलिकता केही हदसम्म करेक्सन कसरी गर्न सकिन्छ त भनेपछि यसमा बालेन्द्रजीले 35 वर्ष भर्खर भई भन्नुभएको छ, जवान हुनुहुन्छ, राजनीति गर्ने रहर पनि रहेछ, महत्त्वाकांक्षा पनि रहेछ, तर उहाँले सिक्न बाँकी धेरै कुरा रहेछ। त्यसले गर्दा अहिले चाहिँ उहाँले नेपाली जनतासँग संसदसँग क्षमा माग्ने पहिलो कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि संसदमा बोलेको कुरा रेकर्डबाट मेटाउन लगाउने दोस्रो कुरा। तेस्रो कुरा, अहिले चाहिँ म पदभन्दा बाहिर बस्छु भनेर घोषणा गर्ने,
मतलब प्रधानमन्त्रीबाट हट्ने,
अहिले हट्ने। त्यसपछि मात्रै के सुरु हुन्छ भने फेरि हामी न्युट्रल हुन्छौँ क्या, करिब करिब पहिलेको ठाउँमा पुग्न खोज्छौँ, गल्ती करेक्सन भयो भन्ने हुन्छ। एउटा कुरा के हो भने व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि जुन कामहरू गरिराख्नु भएको छ नि उहाँले, त्यो कामहरू कतिपय त गर्नै पर्ने कामहरू जो पाए त्यसले आँटै गर्न नसकेको कामहरू पनि उहाँले गरिराख्नु भएको छ। त्यसैले उहाँ हट्ने कुरा त्यो पाटो हेर्दाखेरि राम्रो त्यति प्रिय चाहिँ होइन।
त्यति प्रिय लाग्दैन।
मेरो अन्तस्करणले भन्छ उहाँ चाहिँ नि कमसेकम आर्थिक विवादमा पर्नु भएको छैन। यो प्रधानमन्त्री भए यता कुनै प्रकारको अनियमिततासँग उहाँको नाम जोडिन खोजेको छैन, जोडिएको छैन र जस्ता स्टेपहरू चालिराख्नु भएको छ निडर भएर एउटा चाहिँ देशको लागि सुधारकै लागि गर्नै पर्ने काम गरिरहेको छु भनेर गर्नुभएको छ। यो पाटो हेर्दाखेरि चाहिँ उहाँले पद त्यागेपछि फेरि जुन स्पिडमा काम हुनु खोजेको छ त्यो हुँदैन कि भन्ने ठाउँ पनि छ, त्यो प्रश्न पनि छ। तर हामीले अहिले गरेको गम्भीर त्रुटि सच्याउनको लागि चाहिँ, सच्याउने भन्दा पनि त्यसलाई ट्र्याकमा ल्याउनको लागि चाहिँ एउटा उपाय निकाल्नै पर्छ। जब सुन्नुहोस् है एउटा कुरा, यो चाहिँ कुरा तपाईँले सम्झिनुपर्छ प्रकाशजी, मेरो विचारमा याद होला, नेपालको कर्मचारी प्रशासनमा भ्रष्टाचार छ भन्ने कुरा संसारभरि थाहा छ होइन? अनि कर्मचारी मध्ये कोही कोही असल पनि छन्, तर संयन्त्रको कुरा गर्दाखेरि चाहिँ करप्सन ज्यादा भएर कर्मचारीले काम नगर्दै नेताले गाली खाने गरे अनि हामीले देखिरहेकै हौँ होइन? अहिले कर्मचारीलाई ट्र्याकमा ल्याउँदाखेरि बालेन्द्रको हाई हाई भएको छ होइन?
आइआई भएको त हो,
काम त ऊ आफै आएर गर्दै होइन नि त, कर्मचारीले गर्ने हो भने यही कर्मचारीले काम गरिदिँदा पोलिटिसियनको हाई हाई हुँदो रहेछ, यही कर्मचारीले काम नगर्दाखेरि पोलिटिसियनको बदनामी हुँदो रहेछ।
काम त कर्मचारीले नै गरेको
यो त देखियो होइन त,
अथवा भनौँ न खरदारले चाहिँ तपाईँको अधिकृतलाई सरुवा गर्दाखेरि।
होइन? त्यो अवस्था आएको भनेपछि यो अहिले बालेन्द्रजीले जुन कामहरू गरिराख्नु भएको छ, यो काम गरिरहेको हेर्दा उहाँले पद छोड्ने कुरा चाहिँ राम्रो होइन। तर यसलाई अहिलेको उहाँले नै बिगारेको अवस्थालाई ट्र्याकमा ल्याउन,
तर फेरि अर्को एकजना पूर्व प्रधानमन्त्रीले चाहिँ उहाँको अभिव्यक्तिलाई मद्दत पुग्ने गरी अभिव्यक्ति दिनुभएको छ, डाक्टर बाबुराम भट्टराई। तितो सत्य यसरी नबोल्नु न, अप्रिय कुरा चाहिँ नि यसरी बोल्नुहुन्न भनेर उहाँले भन्नुभएको छ। अप्रिय सत्य यसरी बोल्नुहुन्न भनेर भने मतलब हो यो
उहाँलाई त यो सिङ्गो नेपाल यसरी एकीकृत भएर बसेकै मन परेको छैन।
गोर्खाको बाबुराम भट्टराईलाई।
हजुर, नेपाल यसरी नेपालीहरू मिलेको उहाँ हेर्न सक्नुहुन्न, नेपालको सामाजिक सद्भाव उहाँलाई हेर्नै सक्नु भएको छैन। उहाँले नेपाल सार्वभौम सत्ता सम्पन्न भएको उहाँलाई त्यो प्रिय लागेकै छैन होइन? त्यस कारणले उहाँको त्यस प्रकारको भनाइप्रति गम्भीर आपत्ति जनाउनु पर्छ नेपाली जनताले। र उहाँले भनेका कारणले यो सत्य हुने पनि होइन। उहाँले पुष्टि गर्न सक्नुहुन्छ नेपालले कहाँ कहाँ सिमाना मिचेको छ भनेर? उहाँ गैर जिम्मेवार मानिस हो, विगतदेखि नै उहाँको नेपालप्रतिको दृष्टिकोणमा समस्या थियो। उहाँको र एसडी मुनिको विचार एउटै हुँदाखेरि हामीलाई आश्चर्य लाग्दैन, एउटै विचार हो।
तर उहाँ हाम्रो देशको प्रधानमन्त्री अर्थमन्त्री भइसकेका मान्छे।
बनायो त हामीले कस्ता कस्तालाई बनाइरहेछौँ, कस्ता कस्तालाई बनायौँ, त्यो बेग्लै कुरा हो। प्रधानमन्त्री भएको कारणले मानिस असल हुन्छ या चाहिँ नि देशभक्त हुन्छ भन्ने कुरा त होइन नि त।
बालेन्द्रजीको देशभक्तिमा तपाईँलाई शङ्का लागेको छ कि छैन?
शङ्का चाहिँ मलाई सुरुदेखि नै थियो, सुरुदेखि थियो, किनभने उहाँहरूको राजनीतिक पृष्ठभूमि नभएको, तर राजनीतिमा आउने महत्त्वाकांक्षा मात्रै भएको, उहाँहरूलाई ग्रुमिङ कसले गरिराखेको थियो भन्ने कुरा हामीले थाहा पाएको हुनाले देशभक्तिमा चाहिँ शङ्का थियो।
ग्रुमिङ कसले गरेको थियो?
अब कसले गरेको थियो भन्ने कुरा बाँकी सबै किन भन्नु पर्यो र उहाँ युथ काउन्सिलसँग सम्बन्धित हुनुहुन्थ्यो
भनेको
र युथ काउन्सिल भनेको यो एउटा राजदूतावासले खोलेको नेपाली युवाहरूको सङ्गठन छ, अनि एउटा राजदूतावासले खोलेको सङ्गठनसँग सम्बन्धित मान्छे हो र त्यस कारणले त्यसमा रहेर काम गर्ने मानिसहरूको देशभक्तिमा मैले मात्रै होइन जसले पनि शङ्का गरेका छन्। अर्थात् कुनै पनि देशको दूतावासले खोलेको संस्थामा आबद्ध भएर काम गर्छ भने उसको निष्ठामा शङ्का चाहिँ उत्पन्न हुन्छ। अब कुरा के हो भने यही छ क्या कुरा यहाँ, त्यसरी ग्रुमिङ भएको मानिसले भारतलाई चिड्याउने प्रकारको नक्सा राखेर आफ्नो अफिसमा बसेको होइन र अस्ति भर्खर। अब अहिले चाहिँ हल्ला चल्यो बजारमा, सुन्नुहोस् है, अर्को अपरिपक्वता, हल्ला चल्यो बजारमा कि त्यो पार्टीको सभापति चाहिँ भारत जाँदैछन्, भारतले बालेन्द्र शाहप्रति अलिकता अब आफूलाई रिजर्भ राख्ने ठाउँमा पुगेको छ, हल्ला है यो। त्यसैले सरकार बदलिन सक्छ अब चाँडै र त्यही पार्टीको सभापतिले सरकारको नेतृत्व लिन सक्छन् भएर हल्ला चलिराखेका हुनाले बालेन्द्रले सरकारको निरन्तरताको एउटा उपाय अवलम्बन गर्दै एउटा देशलाई न्युट्रलाइज गर्नको लागि आफूप्रति नकारात्मक भए छ भनेदेखि पनि सकारात्मक बनाउनको लागि बोलेको हो कि भनेर भन्छन् नि कतिपयले, होइन?
मतलब म तपाईँसँगै छु, नजिकै छु, म तपाईँकै मान्छे हुँ भनेको हो यो।
अहिले त त्यही बुझाउँछ। हेर्नुहोस् न कत्रो खुसियाली छ उतापट्टि पारिपट्टि उहाँको अभिव्यक्तिलाई लिएर धेरै खुसी छ। भारतीय जनताले पनि थाहा पायो अरे नि त, भारतीय प्रधानमन्त्रीदेखि लिएर सारा सरकारी संयन्त्रले थाहा पायो अरे नेपालले जमिन मिच्या रहेछ भारतको भनेर। योभन्दा अगाडि भारतलाई थाहै रहन्छ होइन? त्यस्तो ठुलो पो उपहार दिनुभयो त उहाँहरूले। त्यसैले
रविजी भारत जाने दिन र अघिल्लो दिन उहाँको त्यो अभिव्यक्ति यो उत्कर्षमा पुगिरहेको बेलामा भारत जाने, रविजीलाई चाहिँ के प्रभाव असर पर्छ यसको?
व्यक्तिगत रूपमा त उहाँलाई खासै केही पर्ने देख्दिनँ म,
पार्टीको सभापति, सत्तारूढ दलको
तर उहाँहरू सबैको यो टिमकै चाहिँ नि राष्ट्रियताको मामिलामा मात्रै होइन कि अरू मामिलामा पनि अपरिपक्वता छ।
रविजी स्वयं
राष्ट्रियताको मामिलामा अपरिपक्व हुँदा चाहिँ, अपरिपक्वता देखिँदा चाहिँ त्यसले चाहिँ ठुलो असर गर्ने हुनाले मात्रै हामीले यसको चर्चा गरे
हो, रविजी स्वयं चाहिँ नि रविजीकै पनि एउटा उत्तेजनात्मक अभिव्यक्ति थियो नि त होइन यो, खास गरी यो राष्ट्रियताको सन्दर्भमा चाहिँ नि अलि पहिले उहाँले चाहिँ एउटा बाह्र भाइ भनेर अरूलाई गाली गरिरहँदाखेरि त्यति बेला पनि भारतको सन्दर्भमा उहाँको एउटा आवेगात्मक अभिव्यक्ति थियो नि।
होइन।
त्यो र बालेन्द्रजीको यो अभिव्यक्ति त उस्तै उस्तै देखिन्छ त फेरि।
केटाकेटीमा मानिसको बुद्धि होइन भावना प्रधान हुन्छ मान्छे। भावना प्रधान मान्छेले बहकिएर बोल्छन्। त्यसैले भावना प्रधान मान्छेले उच्च तहको जिम्मेवारीमा नरहँदा बोल्दाखेरि हामीले त्यसलाई क्षमा दिन सक्छौँ, किनभने बिचराहरू सिक्दैछन् भनेर। तर सिक्ने सुविधा नपाइने जिम्मेवारी लिइसकेपछि दिने अभिव्यक्ति चाहिँ गम्भीर हुन्छ। जस्तै बालेन्द्र शाहलाई चिया गफमा कसैले या प्रधानमन्त्री नभएको बेलामा बाहिर कतै गफ गरेको भए हामीले यसलाई बेग्लै ढङ्गले बहस छलफल गर्न सक्थ्यौँ, उहाँलाई कन्भिन्स गर्ने सुविधा हुन्थ्यो, हामीलाई तथ्यहरू राखेर बोल्ने सुविधा हुन्थ्यो, या उहाँलाई पनि होइन रहेछ है वास्तवमा हाम्रो पार्टबाट पनि अलिकता चाहिँ गम्भीर गल्ती भएर रहेछ, हामीले पनि भारतको जमिन दाबी गरेका रहेछौँ भन्ने ठाउँमा पुग्थ्यौँ होइन। तर अहिले चाहिँ त्यस्तो होइन। त्यसैले यो जो रासोपाको सभापतिको कुरा छ यसमा चाहिँ हेर्नुहोस्, पहिला के भयो, मुद्दा पर्यो अदालतमा, ठगी यो अपराध र के सङ्गठित अपराधको मुद्दा पर्यो।
सङ्गठित अपराध र
यो चुनावपछि सबभन्दा पहिलो काम के गरियो भनेदेखि बालेन्द्रजी स्वयंको इच्छा विपरीत महान्यायाधिवक्तामा एउटा मान्छेलाई चयन गरियो, बाहिरै बसेको मानिसलाई। त्यसमा पार्टी सभापतिको हस्तक्षेप भन्ने सुनिन्थ्यो, बुझिन्थ्यो। त्यसपछि प्रधान न्यायाधीश बनाउने बेलामा अर्को हस्तक्षेप सुरु भयो, त्यसमा पनि पार्टी सभापतिकै इच्छा अनुसार र दबाब अनुसार निर्णय भयो भन्ने कुरा आयो। त्यसपछि त्यसको लगत्तै प्रधान न्यायाधीश परिवर्तन हुने बित्तिकै कानुन विपरीत उहाँमाथि लागेको सङ्गठित अपराधको मुद्दा फिर्ता लिने काम भयो। भनेपछि यो सबै योजनाबद्ध रूपमा भइरहेछ। अब त्यो मुद्दा फिर्ता लिएर यसको अन्तिम किनारा लाग्नु त बाँकी छ, तर कमसेकम अब अलिक ठुलो स्वर बोल्न पाउने अवस्था चाहिँ बन्यो। त्यसैले उहाँ चाहिँ नि प्रधानमन्त्री बन्न लालायित हुनुहुन्छ भनेर बुझियो भने गलत हुँदैन अवश्य।
रविजी भारत
र त्यसको लागि बालेन्द्रबाट जति धेरै कमजोरी हुन्छ त्यसको फाइदा उठाउने पक्षमा आजको दिनमा कोही छ भने पहिलो पात्र चाहिँ त्यही पार्टीभित्र छन्।
उहाँकै सभापति
अवश्य, यसमा कुनै सन्देह नै छैन।
बालेनजीको जति कमजोरी हुँदै जान्छ रविजीको ग्राफ बढ्दै जान्छ।
हो, नेपालभित्र बालेन्द्र अलोकप्रिय हुँदाको लाभ पनि उहाँले लिन खोज्नुहुन्छ उहाँहरूले। अनि नेपाल बाहिरको मुलुकहरूसँग सम्बन्ध अलिकता तनावपूर्ण भयो भने पनि त्यसको लाभ पनि लिनुहुन्छ।
भनेको बालेनजीको कम्पिटिसन अरू कसैसँग होइन, पार्टीको भन्दा बाहिरकाहरूसँग होइन अहिलेको लागि चाहिँ।
अहिलेलाई होइन, अहिलेको लागि चाहिँ उहाँलाई बालेन्द्रजीको चुनौती पनि उहाँकै पार्टी हो, बालेन्द्रजीको चुनौती उहाँकै पार्टीभित्रको नेतृत्वदायी अङ्ग हो।
भनेपछि बालेन्द्रजी चाहिँ नि धेरै लामो समयसम्म सत्तामा बसिराख्ने, यो बागडोर सम्हालेर बसिराख्ने लक्षण देखिएन।
त्यस्तो सम्भावना कम देखिन्छ।
उहाँका सङ्कटका दिनहरू धेरै।
उहाँको 5 वर्ष जाने त कल्पनै गर्न सकिँदैन। योभन्दा अगाडि पनि बहुमत र दुई तिहाई बहुमतका सरकारहरूले 5 वर्ष नपुगेको कारणले मात्रै भनेको होइन। यो समूहको उत्पत्ति जसरी भयो, जुन प्रकारको अवस्था र संरचना त्यहाँ छ, नेपाली जनताको मनोविज्ञान, बाह्य शक्तिको चलखेल सबै कुरालाई हेर्दाखेरि यो सरकार लामो समय जान सक्ने चाहिँ देखिँदैन थियो। तर त्यसमा चाहिँ वैधानिक रूपको चुनौती भनेको चाहिँ के हो भने त्यही पार्टी हो।
2 महिना मात्रै भएको छ, मान्छेलाई लाग्न थालेको छ, उकुस मुकुस जस्तो होइन।
तर मान्छेलाई 20 वर्ष जस्तो लाग्न थालिसक्यो भएको छ। हो, यसको कारण म त्यही हेरिराखेको छु।
यो मलाई अचम्म लागिरहेको छ।
सेक्टर वाइज हेर्नुभयो भने नेपालको अहिले कुन कुन सेक्टर भन्नुहुन्छ, व्यापारिक क्षेत्रमा जानुभयो भने व्यापारीहरू कतिपय देश छोडेर भागेका छन्, कति बेला को पक्राउ पर्ने हो, कुन आरोपमा यहाँ मुद्दा चल्ने हो, केही थाहा छैन कसैलाई। व्यापारिक सेक्टर पुरै 90% व्यापारिक सेक्टर चाहिँ नि डिसेटिस्फाइड छ। एक, गरिब र सुकुम्बासीहरू पुरै पीडामा छन्, आक्रान्त छन्, उनीहरू त बदला लिने मुडमा छन्, दोस्रो सेक्टर। तेस्रो, कर्मचारीहरू हेर्नुभयो भने बडा सास्ती भएको छ। यही सरकार 5 वर्ष चल्ने हो भने त जागिरै नखाउँ, यो राजीनामै दिएर हिँडौँ जस्तो भएको छ कर्मचारी सेक्टरलाई। चौथो, विद्यार्थीहरू जो सङ्गठित भएर राजनीति सिक्दै गरेर गर्थे, विद्यार्थी सङ्गठनको खारेजीले, दलगत सङ्गठनको खारेजीले ती सबै दलका विद्यार्थीहरूलाई पनि उकुस मुकुस बनाएको छ, आक्रोशित बनाएको छ। अर्को, पञ्चायतकालमा पनि प्राइभेट सेक्टरको मिडियालाई विज्ञापन नदिने भन्ने हुँदैन थियो। पहिलो पटक हिस्ट्रीमा पत्रकारिता क्षेत्रलाई सरकारको विज्ञापन नदिने, सरकारको विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै भनेर बनाएपछि पत्रकारिता क्षेत्र पनि तीव्र रूपमा असन्तुष्ट भएको छ। अर्को, नेपालको एउटा लगानी के अरे रेमिटेन्समा उल्लेख्य योगदान पुर्याउने म्यान पावर व्यवसायीहरूको क्षेत्रलाई हेर्नुभयो भने सबैभन्दा असन्तुष्ट म्यान पावर व्यवसायी छ अहिले। अब देश भनेको यस्तै व्यापारी, समाजसेवी, पत्रकार, वकिल अनि गरिब धनीको होइन र।
यो सबै
धनी पनि असन्तुष्ट, गरिब पनि असन्तुष्ट, पत्रकार लेखक पनि असन्तुष्ट, लेख्दै नलेख्ने मान्छे पनि असन्तुष्ट, सबै सेक्टर असन्तुष्ट देखिन्छ। यो अवस्था बन्नको लागि काङ्ग्रेस र एमालेहरूको कार्यकालमा 25 वर्षभन्दा बढी समय लागेको थियो।
यति यति उकुस मुकुस
यति उकुस मुकुस हुनलाई 25 वर्षभन्दा बढी समय लाग्यो।
अहिले 2 महिनामा
अहिले 1.5 महिना नपुग्दै त्यो प्रकारको उकुस मुकुस सिर्जना भयो भनेपछि
यो सरकार र रासोपासँग चाहिँ डायस्पोरा चाहिँ अत्यन्त प्रफुल्लित हर्षित छ।
उसको क्याम्पेनिङबाट जितेको हो नि त फेरि।
अब यो एउटा दुर्भाग्यपूर्ण सङ्केतको कुरा छ। हाम्रै दाजुभाइहरू नेपाल छोडेर बाहिर जानुभएको छ कारणवश, रहरले, बाध्यताले, महत्वाकांक्षाले, आकांक्षाले, परिस्थितिजन्य कारणले, जेसुकै कारणले होस्, उहाँहरूको नागरिकता चाहिँ उहाँहरूले चाहेसम्म नेपाली नागरिकता चाहिँ कायम राख्नुपर्छ भन्ने एउटा कुरा छ, त्यो चाहिँ रहनुपर्छ। नेपाली एकपटकको नेपाली सधैँको नेपाली भन्ने कुरा चाहिँ कायम राख्नुपर्छ, त्यसमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन। तर उपस्थित भएर मतदान गर्न पाउने, जो जहाँ छ त्यहीँबाट मतदान गर्न चाहिँ नपाउने कुरा चाहिँ फेरि सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यो पक्ष चाहिँ नेपालमै बसेर दुःख गर्नेहरूभन्दा बाहिर बसेर रमाउने र कमाउनेहरू प्रति चाहिँ मैत्री देखिएको छ। यसले के गर्छ? हरेक मानिसले नेपालमा बसेर त हामीले त केही अवसरहरू नपाउँदो रहेछ, हामी कुनै न कुनै रूपमा मकाउ भए पनि गएर बस्नु पऱ्यो केही महिना, केही समय बरु दुबई भए नि बसेर लाउरे हुनु पऱ्यो, अनि मात्रै हाम्रो चाहिँ अलिकता भाउ मूल्य चाहिँ बढ्छ भन्ने ठाउँमा पुर्याउनु त हुँदैन नि राज्यले। तर त्यो अवस्था त्यसरी बनाइँदैछ। नेपालमै बसिरहने, यो नेपालमै लडे पनि लड्ने, मर्न पऱ्यो भने मर्ने, सुविधा पाउनु पऱ्यो भने यहीँ लडेर पाउने भनेर जो मानिसहरू बस्छन् उनीहरू तिरस्कृत हुने, उपेक्षित हुने परिस्थिति चाहिँ यही राज्य सत्ता, अहिलेको सत्ताले निर्माण गरिराखेको छ। उसका व्यवहारहरूले त्यो देखाइराखेको छ। त्यो चाहिँ सत्य
अयोग्यको लिस्टमा राखिरहेछ।
हो। सेकेन्ड ग्रेड सिटिजन, आफ्नै देशमा बस्नेहरूलाई सेकेन्ड क्याटेगोरीको सिटिजनको व्यवहार चाहिँ गर्न खोजेको देखिराखेको छ। यो लङ टर्म इफेक्ट यसको पनि पर्छ।
अस्तिको निर्वाचनबाट एउटा उभार आएको थियो, चाहे जस्तै जितोस्, तर यो 5 वर्ष टिक्ने गरी यत्रो ठुलो मत प्राप्त गरेर आयो, केही हुन्छ कि मान्छेमा एउटा आशा देखिन्थ्यो। यो 2 महिनाको उकुस मुकुसले चाहिँ साह्रै ठुलो निराश भएको देख्दैछु म। ओहो, अब त बर्बाद हुने भयो, अब त झनै सिद्धिने भयो हामी, अहिले पनि नभए कहिले हुने? यसले फेरि के ल्याउँछ? झन् ठुलो निराशा।
यसले मुलुकलाई असामान्य ठाउँमा पुर्याउँछ। पहिले के थियो, अब सुन्नुहोस्, अर्को एउटा कोण पनि छ। हिजो हामीले प्रजातान्त्रिक प्रणाली ल्यायौँ, पछि माओवादीले होइन प्रजातन्त्र फालेर हामीले लोकतन्त्र ल्यायौँ भनेर भन्यो। आखिर कुरा त उस त एउटै थियो, प्रजातन्त्र र लोकतन्त्रको भिन्नता थिएन। तर माओवादीले पनि नेपाली जनता बेवकुफ हुन् भन्ने बुझेर थाहा पाएर हिजो प्रजातन्त्र थियो, हामीले लोकतन्त्र ल्यायौँ भन्थ्यो, हो आजको चाहिँ लोकतन्त्र हो भनेर भने। तर लोकतन्त्रको कालमा चाहिँ वास्तवमा तन्त्र चाहिँ कर्मचारी तन्त्र थियो, कर्मचारी हाबी भएको तन्त्र। 2063 सालको परिवर्तनपछि जस्तो बाह्य शक्ति हाबी भएको बेग्लै पाटो छ, फेरि आन्तरिक कुरा गर्दा चाहिँ कर्मचारी तन्त्र किन थियो भने 63 सालमा एक प्रकारको उथलपुथल भएपछि राजनीतिक दलहरू संविधान र कानुनका कुरामा झमेलामा अल्झेर बसे। दैनिक कामकाज गर्ने जिम्मा कसलाई लगाए? सर्वपक्षीय संयन्त्र भन्दै तलदेखि माथिसम्म कर्मचारीको जिम्मा लाए। अनि कर्मचारीले शासन गर्न थाल्यो, नीति बनाउने, कानुन बनाउने, एक्सनमा जाने सबै काममा कर्मचारी हाबी भयो। त्यसपछि पछि संविधान बनिसकेपछि पनि कर्मचारीले आफूलाई झन् बलियो बनायो, कानुनी रूपमा, संवैधानिक रूपमा कर्मचारी नै हाबी भए। हिजो लोकतन्त्र भनिएको प्रणाली, अस्ति यो सरकार आउनुभन्दा अगाडिसम्मको प्रणाली चाहिँ त्यो कर्मचारी तन्त्र थियो, त्यो लोकतन्त्र थिएन। अब अहिले चाहिँ कर्मचारी चाहिँ यो शासक भूमिकाबाट सामान्य अवस्थामा फर्केको हो अहिलेको स्थिति चाहिँ, र त्यहाँ चाहिँ सुरक्षा संयन्त्र चाहिँ हाबी भएको अवस्था आजको चाहिँ। सुरक्षा संयन्त्रको चाहिँ सुझाव सुनवाई हुने वा इच्छा सुनवाई हुने, कर्मचारी चाहिँ शासक भूमिकाबाट सेवकमा रूपान्तरित भए आजको अवस्था।
कर्मचारी चाहिँ शासकबाट सेवकमा, राष्ट्र सेवक।
यही काम बालेन्द्रजीको सबैभन्दा यो ठुलो परिवर्तन ल्याउन खोजेको क्षेत्र पनि यही भन्ने बुझिन्छ।
उपलब्धि भनौँ न,
एउटा उपलब्धि भने चाहिँ जनताको काम चाहिँ फटाफट हुन थालेको छ नि त धेरै ठाउँमा, होइन?
त्यो र त होइन,
त्यसैले यसलाई त राम्रो मान्नु पर्यो नि, यो राम्रो गरे हो।
यसको बालेनजीको प्रशंसा।
त्यसै गरिकन सुन्नुहोस्, बालेन्द्रजीले केही काम राम्रो गर्नुभएको थियो, राम्रो गरेको कुरालाई हामीले त्यो कन्जुसाइ गर्न हुँदैन। उनले नदी किनारका सबै जमिनहरू खाली गराउनु त्यो असाध्यै राम्रो काम थियो नि त, कसैले नसकेका काम गर्नुभयो, त्यो राम्रो काम गर्नुभएको थियो। सुकुम्बासीको व्यवस्थापन गर्ने इनिसिएसन लिएको छ, त्यो राम्रो काम हो, तर काम हुनु पर्यो। एउटै कुरा अलिकता अमानवीयता देखियो र त्यो हामीले सहनै नसक्ने किसिमको व्यवहार आफ्नै देशभित्र। हामीले रोहिङ्गालाई स्वागत गर्ने, रोहिङ्गालाई चाहिँ सार्वजनिक ठाउँमा ल्याएर चाहिँ झुपडी बनाएर बस्न दिने, उनको अधिकारको कुरा गर्ने, हाम्रै माटोमा जन्मिएको नेपाली नागरिकलाई चाहिँ तरवार बन्दुक देखाएर तर्साएर भगाउने, डोजर चलाएर चाहिँ आतङ्कित बनाउने, त्यो चाहिँ गलत भएको थियो।
डोजर लाएर
तर नदी किनारलाई, नदीको अतिक्रमणलाई रोक्नु चाहिँ पर्थ्यो, तरिका गलत थियो, तरिका व्यवस्थापकीय कमजोर पाटो हुँदाहुँदै पनि गरेको यो काम राम्रो थियो होइन।
मतलब त्यो मतलब तरिका गलत थियो, तरिका गलत थियो।
त्यसै गरिकन उनले अरू पनि फटाफट काम गर्दै जाने जुन तत्परता लिइरहेका छन्, यो राम्रो थियो।
अनि त्यही त अब प्रचण्डजीको पनि यस्तै प्रचण्ड बहुमत आएको सरकार 9 महिनामा गयो, रुक्माङ्गद कटवाललाई चलाउँदाखेरि, सेनालाई चलाउँदा। बालेनजीको यति प्रचण्ड बहुमत आएको सरकार के 9 महिना पुग्छ यो?
अहिलेको यही अवस्था हेर्दाखेरि चाहिँ 9 महिना पुग्न सक्ने अवस्था पनि छ कि छैन भन्नुपर्ने हुन्छ, भन्ने अवस्थामा छौँ हामी।
मतलब दसैँ मनाउँछ कि मनाउँदैन भन्ने पनि यो त विडम्बनापूर्ण कुरा भयो
अवश्य यो विडम्बनापूर्ण कुरा भयो। र खास गरिकन म चाहिँ मेरो भनाइ के छ भने बालेन्द्रजीले हतार गर्नु हुँदैन थियो प्रधानमन्त्री बन्न। यो हतार गर्नुको परिणाम हो। उहाँले आफूलाई पहिला राजनीतिक शिक्षा लिएर आफूलाई परिपक्व बनाउनु पर्थ्यो। मैले उमेरले परिपक्व भनेन,
राजनीतिक रूपमा।
ज्ञानले परिपक्व हुनुपर्थ्यो। त्यो नबनाइकन हुँदाखेरि चाहिँ यो सबै समस्याहरू आए।
यो यसमा अर्को एउटा कमजोर पक्ष देखेको चाहिँ यदि त्यो संसदको नियमावलीलाई हुबहु पालना गरेर त्यहाँ चाहिँ नि प्रधानमन्त्रीले उत्तर दिने पनि लिखित, प्रश्न सोध्नेले प्रश्न पनि लिखित दिने जुन त्यो अभ्यास छ, सभामुखले पनि त्यसमा कडी कडाउ गरिदिएको भए, बालेन्द्रजीले त्यसलाई पालना गरिदिएको भए आज यो समस्या आइपर्ने थिएन नि, देशका सामु पनि बालेन्द्रजीको सामु पनि।
अनि त्यो त पद्धतिको कुरा हो। उहाँले आफ्नो आत्मविश्वास देखाउनको लागि आफूमा क्यापासिटी छ, म चाहिँ एक्सटेम्पो बोल्नै नसक्ने मान्छे चाहिन है, म नबोलिदिया मात्रै हो भन्न, त्यो भन्ने सन्देश दिनु खोज्या होला आफ्नो इमेजको लागि। त्यो जे भए पनि लेखेरै पढायो भए नि यो गल्ती थियो, नलेखिकन पढ्दाखेरि नि यो गल्ती भयो। उहाँको इन्टेन्सन चाहिँ फेरि हेर्नुहोस् है, त्यति बेलै एउटा पाटो यो बिर्सिनु हुँदैन है प्रकाशजी, त्यति बेला उहाँले लिम्पियाधुराको यो सिमाना विवादलाई सल्टाउनुपर्छ भनेर त्यसमाथिको आफ्नो दाबी त छोड्या होइन नि, फेरि पर्छ भनेको छ नि त होइन, त्योसम्म त ठिक छ नि, राम्रो कुरा बोलिरहेछन् नि त।
होइन, टेबल टक गर्नुपर्छ, त्यहाँसम्म ठिक छ।
आएर त्यसैसँग जोडेर हामीले पनि धेरै ठाउँमा मिचिया छौँ भनिदिएपछि अनि सक्यो सबै कुरा। हामीले यसलाई चाहिँ अब दुई देश बिचको
त्यो हामीले पनि मिच्या छौँ भने मतलब चाहिँ नि उहाँलाई त्यो भित्रैदेखि लागेको रहेछ, जस्तै उहाँ पनि त
लागेको होइन, कसैले उहाँलाई म्यानिपुलेट गर्यो।
उहाँ कन्भिन्स हुनुभयो
यदि परराष्ट्र मन्त्रीले नै म्यानिपुलेट गरे हो भने पनि यो आश्चर्य हुँदैन, किनभने रफू गर्ने क्रममा परराष्ट्र मन्त्रीले जे जस्तो भाषा शैलीको विज्ञप्ति जारी गराउनु भएको छ नि, त्यसले के बताउँछ भने यो चाहिँ बालेन्द्रजीलाई यो प्रकारले फिडब्याक गर्ने काम चाहिँ कतै त्यतैबाट त भएन भन्ने प्रश्न गर्ने ठाउँ चाहिँ छ, शङ्का गर्ने ठाउँ चाहिँ छ।
भनेको बालेन्द्रजी प्रयोग हुनुभयो, कहाँबाट हुनुभयो भन्नु।
होइन, आफैमा ज्ञान नभइसकेपछि त यसै गरेर विभिन्न समयमा विभिन्न मुद्दामा विभिन्न पक्षले इन्फ्लुएन्स गरिहाल्छ नि। त्यसैले त मैले भने आफू परिपक्व नभइकन उच्च तहको संवेदनशील जिम्मेवारी लिन कोही पनि मान्छे तयार हुनु हुँदैन।
बालेन्द्रजीको यो कमजोरीमा सबैभन्दा मजा चाहिँ नि अघि यहाँले भनिहाल्नुभयो, उहाँकै पार्टीभित्र रविजीलाई मजा आइरहेछ, किनभने उहाँको छिट्टै प्रधानमन्त्री हुने योग होइन छिटो खुल्दैछ।
हजुर,
यसको मजा चाहिँ नि विपक्षीहरूलाई, कङ्ग्रेसलाई, एमालेलाई पनि उत्तिकै छ। एमाले त हिजो राखे जुलुस पनि निकाल्यो क्यारे।
विपक्षीहरू चाहिँ भदौ 24 पछि करिब करिब अर्धचेत अवस्थामा छन्। विपक्षीहरू चुनावले थप घाइते बनायो।
त्यसपछि उहाँहरू बौरिसक्नु भएको छैन, बौरिन बाँकी छ। बौरिएको अवस्था हुन्थ्यो भनेदेखि अहिलेको समस्याको समाधानको लागि सुझाव या दबाब जे दिनुपर्ने हो त्यो प्रभावकारी रूपमा हुन सक्थ्यो। त्यसैले विपक्षीहरू कमजोर भएको हुनाले पनि अलि अस्वस्थ वातावरण अगाडि देखा पर्दैछ।
उनीहरूलाई यो चाहिँ नि एउटा ठुलो राजनीतिक मुद्दा बौरिनको लागि प्राप्त भयो कि भएन?
यो बौरिने मुद्दाको रूपमा चाहिँ लिन हुँदैन भन्छु क्या म, किनभने बौरिन चाहिँ आफै बौरिनु पर्यो।
हामी कहाँ यो
राष्ट्रियताको विषयलाई राजनीतिक एजेन्डा बनाएर जाने होइन, त्यो सिँगै देशको एजेन्डा हो, त्यो राजनीतिक दलको एजेन्डा होइन क्या राष्ट्रियताको मुद्दा।
बालेन्द्रजीलाई चाहिँ नि अघि यहाँले सुरक्षा संयन्त्रको सल्लाह सुझाव र चाहिँ नि सहयोगको कुरा गर्दै सुन्नु, चल्तीको भाषामा भन्दा चाहिँ नि सेनाको आड भरोसा बढी छ बालेन्द्रजीलाई भन्दछन्।
सुनवाई, बढी सुनवाई हुने स्थिति छ।
यो मुद्दामा, यो जुन तनावमा पनि उन्मुक्ति दिन सक्छ?
यो चाहिँ कस्तो खालको गल्ती पर्यो भने यो अवस्थाबाट उन्मुक्ति चाहिँ कसैले पनि दिन सक्दैन। यो मुद्दा नै त्यस्तै पर्यो। यसबाट उन्मुक्ति कसले दिन सक्छ भने बालेन्द्रजी स्वयंले दिन सक्छ। क्षमा माग्ने, रेकर्ड मेटाउने, राजीनामा दिने, त्यसपछि अनि उहाँको त 35-36 वर्षको उमेर हो, 5 वर्षको लागि संसद चुनिएको छ। अब विपक्षीहरू पनि अब अहिले अर्को चुनाव पर्खिनुपर्छ भन्ने त छैन। अहिले नेपालमा बसेको परम्परा चाहिँ होइन, विपक्षीहरूसँग जलाउने कुरो पनि छैन क्या। अब केही जलाएर चाहिँ अनि त्यसपछि सरकार फेरौँ भनेदेखि अब जलाउने कुराहरू पनि त्यो सायद अहिले बनाउनेमा बजेटमा पनि त्यति महत्त्व पाएन यो जलेका चिजहरूले, त्यही कारणले होला विपक्षीहरू पनि आउँदैनन् भनेपछि हामीले के ठान्नु पर्यो भने 5 वर्षको लागि समय छ, 1-2 वर्ष अध्ययन गर्ने, देशलाई बुझ्ने, समाजलाई बुझ्ने, त्यसपछि फेरि आएर नेतृत्व लिने।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद प्रकाशजी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले देव प्रकाश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।